धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषिका मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटका अध्यक्ष हाम्रो उमा तामाङज्यू। आजको यस मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको कार्यालय निर्माणार्थ जमिन प्रदान तथा प्रतिनिधि सभा सदस्य निर्वाचन उम्मेदवारको मनोनयन पत्र हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, यस ऐतिहासिक कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि यो ऐतिहासिक कार्यक्रमलाई थप मजबुत बनाउनको निमित्त उपस्थित हुनुभएका आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, डायसमा रहनुभएका केन्द्रीय सर्वोच्च सभाका सदस्य द्वय सोम तमुज्यू, चन्द्र बान्तवाज्यू, केन्द्रीय सभाका सदस्यज्यूहरू, प्रान्तीय सभाका अध्यक्ष, प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू, विभिन्न जिल्ला सभाका अध्यक्ष, पदाधिकारी सदस्यज्यूहरू र तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा न्यानो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै हामी आज एउटा ऐतिहासिक कार्यक्रमको सिलसिलामा छौँ। यस कारणले गर्दाखेरि पनि यो बेसी महत्त्वपूर्ण समय भएको कारणले गर्दाखेरि हामीले आजको ऐतिहासिक कार्यक्रम जुन सङ्गठनका जिल्ला सभा धादिङका अध्यक्षज्यूले महामानव डाक्टर गोपाल गुरुङज्यूले अभावको समयमा, दुःखको समयमा उहाँले सङ्गठनको अग्रज दाइहरूले बताउनुहुन्थ्यो कि महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपाललाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण, किन रूपान्तरण भन्दा नेपालको बृहत नेपाली नागरिकहरूलाई यही मुलुकमा अधिकार सम्पन्न बनाउने उहाँको एउटा ऐतिहासिक फैसला, ऐतिहासिक सङ्कल्प थियो। त्यो सङ्कल्पलाई पुरा गर्नको निमित्त उहाँले त्यो सङ्घर्षको दौरानमा यात्रा सुरुवात गर्दाखेरि, त्यो पाइलाहरू सुरुवात गर्दाखेरि उहाँले जुन किसिमको दुःख पाउनुभएको थियो, जुन किसिमको पीडा, व्यथा, वेदनाहरू पाउनुभएको थियो, त्यो परिस्थितिबाट उठ्दै आज मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको बृहत नेपाली नागरिकहरूको तहमा पुग्नको निमित्त र नेपालको बृहत नेपाली नागरिकहरूको अबको अन्तिम विकल्प भनौँ अथवा अबको प्राथमिक बाटो भनौँ कि नेपालको बृहत नेपाली नागरिकहरूले नेपालमा रहेका विभिन्न राजनीतिक दलहरूको झुटा आश्वासनहरूको पछाडि, झुटा प्रतिबद्धताहरूको पछाडि रनभुल्लमा परेर ती मानिसहरूलाई, ती राजनैतिक दल, ती राजनीतिक कर्मीहरूलाई विश्वास गर्दाखेरि आफ्नो जीवनमा मात्रै होइन, पुस्तौँ पुस्तासम्म बेहोर्नु परेको त्यो दुःख र पीडाबाट उठेर मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको ऐतिहासिक अभियान, यो दूरदर्शितापूर्ण लडाइँमा समाहित हुनको निमित्त अहिले देशभरिबाट मङ्गोल नेसनल अर्गनाइजेसनको पक्षमा एक किसिमको आकर्षण, एक किसिमको बढ्दो लहरहरू तपाईँ हामी सबैले देशव्यापी रूपमा देख्न पाएका छौँ। यस कारणले गर्दाखेरि पनि यो ऐतिहासिक कार्यक्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन सङ्कल्प थियो नेपाललाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्दै बृहत नेपाली नागरिकहरूलाई समतामूलक समाज मार्फत आफ्नै देशमा अधिकार सम्पन्न भएर बाँच्नको निमित्त र तपाईँ हामी सबैजनाले सङ्गठनको विभिन्न ओहदाको हामीले शपथ ग्रहण गर्ने क्रममा हामीले शपथ खाँदाखेरि भन्ने गरेका छौँ कि विदेशिनु पर्नेलाई यहीँ भरपेट पार्नेछौँ भनेर हामीले शपथ ग्रहणको चरणमा हामीले सधैँभरि भन्ने गरेको कुरा कि नेपाल छाडेर विदेशिन बाध्य भएका बृहत नेपाली नागरिकको विभिन्न पुस्ता र हिस्साहरूलाई हाम्रो आफ्नै देशमा बाँची खान सक्ने एउटा परिस्थिति निर्माण गर्ने ऐतिहासिक सङ्कल्पमा समाहित भएका हामी मङ्गोल नेसनल अर्गनाइजेसनका इमान्दार नेता, कार्यकर्ता, योद्धाहरू समाहित भइराखेका छौँ। र यसै सन्दर्भमा यो अभियानलाई अझै थप बल पुर्याएर अगाडि बढाउनको निमित्त र अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई आफूसँग भएको जे कुरा छ, हिजो हाम्रा मानिसहरूले राजनैतिक रूपमा चेत नभएको कारणले, नबुझेको कारणले, कन्जुस्याइँ गरेको कारणले र चाहिँ गलत ठाउँमा आफूले दिनुपर्ने कुराहरू दिएको कारणले गर्दाखेरि चाहिँ बृहत नेपाली नागरिकहरूले कहिले पनि सुख शान्ति पाउने कुरा पनि भएन, अमन चैन आउने कुरा पनि भएन। त अब चाहिँ समय के आयो भने राजनैतिक सचेतनताको कारणले गर्दाखेरि राजनैतिक रूपमा हाम्रो मान्छेहरूमा पनि चेतना अभिवृद्धि हुँदै गएको कारणले र यसको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले गहिरिएर अध्ययन गर्दाखेरि उहाँले के देख्नुभयो भन्दाखेरि हाम्रा मानिसहरूलाई राजनीतिक रूपमा सचेत बनाउनको निमित्त सबैभन्दा सुरुमा के आवश्यक छ त भन्दाखेरि हाम्रो मान्छेहरूले बोल्न सिक्नु पर्यो, बोल्नको निमित्त लोकतन्त्र हुनु पर्यो। यस कारणले लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता यो अभ्यासले चाहिँ हाम्रो मान्छेहरूमा राजनीतिक चेतना बढ्दै गइसकेपछि चाहिँ अब हाम्रा मानिसहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गरेर आफूसँग भएको जे कुरा छ त्यो सहयोग गरेर चाहिँ बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने ऐतिहासिक बाटोमा अहिले हाम्रो मान्छेहरूले पनि अब चाहिँ तदारुकताको साथ साथ सहयोग दिन थालेको छ। र यसै सन्दर्भमा हाम्रो धादिङ जिल्ला सभाको अध्यक्ष वीरबहादुर लामाज्यूले पनि आज ऐतिहासिक फैसला गरेर उहाँको सम्पूर्ण परिवारको सल्लाह मुताबिक सङ्गठनलाई चाहिँ जग्गा प्रदान गर्ने एउटा ऐतिहासिक कार्यक्रममा हामी सहभागी भएका छौँ। यो ऐतिहासिक कार्यक्रममा आगामी 2082 साल यो फागुन 21 गते हुँदै गरेको प्रतिनिधि सभाको निर्वाचन मार्फत हामीले जति कुरा बोलेर आएका छौँ, जति कुरा भनेर आएका छौँ, त्यो भनेर आएका, बोलेर आएका र घोषणापत्रबाट हामीले प्रतिबद्धता जाहेर गरेका कुराहरूलाई नीति निर्माण गर्ने त्यो थलोमा पुग्नको निमित्त पहिलो स्टेप भनेको चाहिँ सङ्गठनको तर्फबाट दिनुपर्ने एउटा मनोनयन पत्र, त्यो पनि आज एउटा ऐतिहासिक कार्यक्रममा सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूले नै उपस्थित भएर तपाईँ हामी सबैजनालाई एउटा महत्त्वको साथ राखेर चाहिँ उहाँ स्वयं उपस्थित भएर तपाईँ हामीलाई प्रेरणासहित, तपाईँ हामीलाई चाहिँ उत्साहसहित, होइन, तपाईँ हामीलाई एनर्जीसहित चाहिँ उहाँले त्यो मनोनयन पत्र हस्तान्तरण गर्नुभएको छ। अब त्यो मनोनयन पत्रलाई तपाईँ हामी उम्मेदवार जो जो अहिले चाहिँ सङ्गठनले मनोनयन पत्र चाहिँ हस्तान्तरण पाउनुभएको छ, पाएका छौँ हामीले, तपाईँ हामी सबैजना पनि जनताको घर दैलोमा पुग्ने कुरा र यस सन्दर्भमा कुरा गर्दै गर्ने क्रममा चाहिँ उम्मेदवार हुँदै गर्दाखेरि केवल उम्मेदवार मात्रै होइन, तपाईँ हामी सङ्गठनको विभिन्न ओहदामा कार्यरत रहेका सबै चाहिँ सङ्गठनको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक तपाईँ हामी सबैजना चाहिँ लागेर यो निर्वाचनलाई चाहिँ तपाईँ हामीले अधिकतम मात्रामा नतिजा केन्द्रित बनाउने गरेर चाहिँ हामी निर्वाचनमा जानुपर्नेछ। यसको निमित्त पनि तपाईँहरू सबैजनाले त्यही अनुसार भूमिका खेलिदिनु हुनेछ भन्ने विश्वाससहित आजको यो ऐतिहासिक कार्यक्रममा मेरो आफ्नो मन्तव्यहरूलाई अलिकति छोट्याउँदै, किनकि ऐतिहासिक कार्यक्रममा सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूलाई हामीले यो हलमा पाएका छौँ। तपाईँहरू धेरैको विभिन्न किसिमका जिज्ञासा, मनभित्र उठेको विभिन्न कुराहरू हुनसक्छ, त्यो सबै कुराहरूको विषयमा पनि श्रद्धेय प्रेसिडेन्टज्यूले आफ्नो विशेष सम्बोधन मार्फत यो निर्वाचन केन्द्रित अगाडि बढ्ने कुराहरूमा पनि उहाँले धेरै कुराहरू राख्नुहुनेछ। यस कारणले म त तपाईँहरूसँग नजिक रहनेछु। अन्य कुराहरूको सन्दर्भमा तपाईँहरूसँग फेरि बसेर औपचारिक अनौपचारिक रूपमा भेटघाट गर्ने बाचासहित आजको यो ऐतिहासिक कार्यक्रममा तपाईँहरू सबैजना जुटिदिनु भयो, यसको निमित्त तपाईँहरू सबैलाई पनि विशेष धन्यवाद। यो ऐतिहासिक कार्यक्रममा सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले पनि यसलाई विशेष विशेष महत्त्व दिएर यहाँसम्म आइदिनु भएको छ। यस कारण तपाईँहरू सबैजना अनुशासित भएर धैर्य धारण राखेर कार्यक्रमको अन्तिमसम्म बसिदिनको निमित्त अनुरोध र यो कार्यक्रमलाई ऐतिहासिकता प्रदान गर्नको निमित्त चाहिँ हाम्रो जिल्ला सभा धादिङका अध्यक्षज्यूले पनि एउटा ऐतिहासिक फैसला गरेर यो क्षेत्रमा पनि सङ्गठनलाई विश्वास गरेर अब हाम्रा मान्छेहरूले पनि के सोच्न थाल्छ भन्दा उहाँसँग जमिन थियो, जमिन दिनुभयो, अब हामीसँग के छ, पैसा हुनेले पैसा दिने होला, पैसा नहुनेले पसिना दिने होला, पसिना पैसा केही पनि सक्दैनौँ भन्नेले भोट दिने होला, जोसँग जे छ त्यही कुरा दिएर चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई मात्रै संसदमा पुर्याएपछि मात्रै हाम्रो कुराहरू कोरिन थाल्छ, हाम्रो अधिकारको विषयमा लेखिन थाल्छ भन्ने हिसाबले चाहिँ हाम्रो मान्छेहरू तयार हुन थालेका छन्, आँटेका छन्। यस कारणले गर्दाखेरि नि यो ऐतिहासिकता प्रदान गरिदिनको निमित्त एउटा चाहिँ आफ्नो जीवनभरिकै ऊर्जा पसिना बगाएर आर्जन गरेको रकमबाट किनेर राख्नुभएको माटो, त्यो जमिन सङ्गठनलाई प्रदान गरिदिनु भएकोमा पनि जिल्ला सभा धादिङको अध्यक्षज्यूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै बाँकी कुराहरू आगामी दिनमा तपाईँहरूसँग फेरि गर्ने बाचासहित सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यू नै हुनुहुन्छ, उहाँले धेरै कुराहरू तपाईँहरूलाई बताउनुहुन्छ। यस कारणले तपाईँहरू सबैजना अनुशासित भएर शान्त भएर अन्तिमसम्म बसिदिनको निमित्त अनुरोध गर्दै बाँकी चाहिँ तपाईँहरूसँग फेरि भेट्ने बाचासहित म अहिलेको निमित्त तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।